आदरणीय साथीहरू, क्षेत्री सेवा समाज पाल्चोकको बनभोज कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हामीले हिजो चाहिँ अब पानी परिरहेको अवस्थामा के होला कसो होला भन्दै गर्दाखेरि आज चाहिँ उग्रिने घाम लाग्ने छाँटकाँट हामीले देखेका थियौँ। तर पनि हामी बिहान जाने क्रममा चाहिँ हुस्सु लागिरहेको थियो। हामीलाई धेरै समस्या त भएकै थियो, तैपनि हामी जे होला होला भन्ने हिसाबले हामीले पिकनिकको आयोजना गऱ्यौँ र हामीले क्यान्सल नगरिकन अब जाने तयारीमा हाम्रा साथीहरू गाडीमा सामानहरू लोड गर्दै हुनुहुन्छ। यो गोदावरी पिकनिक क्षेत्री सेवा समाजको पहिलो बनभोज कार्यक्रम थियो। यसै क्रममा हामी बसमा यात्रा गर्दै गर्दाखेरि साथीहरू रमाइलोसँग सहभागी हुँदै हुनुहुन्छ। विथ इन्जोय साथीहरू रमाइलो गर्दै गर्दै बसको यात्रामा छौँ हामी। यो अवस्थामा हामी बसमा यात्रा गर्दै गर्दाखेरि हामी गोदावरी आइपुग्ने बेलामा छौँ र हामी लगभग लगभग बालबालिकासहित हामी लगभग 60 जनाको हाराहारीमा हामी बनभोज कार्यक्रममा सहभागी छौँ र हामी गोदावरी आइपुगेका छौँ अहिले। र गोदावरीबाट अब सामान अनलोड गर्दैछौँ र हामी पिकनिक स्पोटतिर हामी लाग्दैछौँ। हामी पिकनिक स्पोट आइसकेका छौँ र त्यहाँ कुर्सीहरू मिलाएर साथीहरू सबै बसिरहनु भएको छ। कोही अब यो खानाको तयारीको लागि किचनमा काम गर्ने दाइ र दिदीहरू काम गरिरहनु भएको छ र साथीहरू यताउति म्यानेज गरिरहनु भएको छ। बच्चाहरू खेलिरहेका छन्। यो पहिलो पिकनिक भएकोले सबैलाई रमाइलो फिल भइरहेको छ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूको चिनजान पनि नभएको अवस्थामा यसरी जमघट हुनु भनेको राम्रो कुरा थियो र आज सबैको प्राय भेटघाट रमाइलो हुनेछ।
लाइभ त होइन।
अब गीत पनि सुरु भएको छ र साथीहरू अब नाच्ने तर्खरमा पनि हुनुहुन्छ। खाजा खाने टाइम पनि भइरहेको छ। अब पिकनिकको रौनक भनेको अब सुरु हुँदैछ। यहाँ खाजासाजा खाइसके पछाडि अब नाच्ने तयारी पनि हुँदैछ। यहाँ के छ दाइ?
के छ?
राम्रो छ, ठिक छ। खाजा खाँदै
छैन, बाँकी छ, अब लिन्छु।
मौसमको सुधारपछि यो पारिलो घाममा साथीहरू खाजा खाँदै हुनुहुन्छ।
ए आइरहेछ।
सायद यो आजको दिन यस्तो हुन्छ भन्ने सोचेको थिएन, किनकि हिजो मात्रै झरी एकदम थियो। त्यसैले आज यो पारिलो घाम साह्रै मजा छ, रमाइलो छ।
केटोले साँच्चै मन परायो जस्तो छ, आज पकाएरै छोड्ने भयो।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छु।
पाकुन्जेल साथीहरू नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। उता खाना पनि पाकिरहेको छ, कोही भलाकुसारी पनि गर्दैछन्। म्युजिकमा हाम्रो ध्रुव हेर्दैछ र रमेश भाइ उता कफको व्यवस्थापन गरिरहेछन्। हाम्रो पृथ्वी नाचिरहेको अवस्थामा छ, छोरी र पृथ्वी। ओके, जस रमाइलो भइरहेको छ यो पिकनिक सुरुवाती, यो क्षेत्री सेवा समाजको पहिलो बनभोज कार्यक्रम। अन्त केशव हाम्रो थला दाई, त्यसपछि हाम्रो विष्णु भाइ यता घुमघाम गफगाफ किचनको कामहरू पनि भइरहेको छ, पाक्दैछ खानेकुराहरू। यो पहिलो पिकनिक क्षेत्री सेवा समाजको गोदावरीमा आयोजना गर्दा हामी लगभग 60 जनाको हाराहारीमा हामी छौँ बालबालिकासहित। र साथीहरू यहाँ 3 पाने 4 पाने खोइ कुन पाने हो त्यो चाहिँ उहाँ तयारीमा हुनुहुन्छ साथीहरू। तयारी भन्दा नि अब सुरु भइसकेको रहेछ। यो चाहिँ क्षेत्री सेवा समाज भित्रको छुट्टै पाटो छ। यो चाहिँ यो एउटा रमाइलोको लागि मात्र हो, यसलाई अन्यथा नलिनु होला। तर पनि मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, यो थाहा छ, तैपनि हामीहरू रमाइलोको लागि हल्का फुल्का लिइरहेका छौँ। हामी खाजा खाने तयारीमा छौँ। अहिले बिहानीको खाजा खाने तयारी गर्दै गर्दा यहाँ साथीहरू, बहिनी, दाजुभाइ, दिदीबहिनीहरू सबैजना लाइनमा हुनुहुन्छ।
लाइनमा गरेर आउन खानु पर्यो नि, तपाईँ किन नखाने?
यो चाहिँ फोटो खिच्न लागेको, भिडियो चाहिँ भइरहेको छ, रमाइलो। हाम्रो यो बनभोज कार्यक्रम नितान्त भेटघाट, परिवारमय सुमधुर सम्बन्ध कायम गर्नको लागि गरिएको यो पहिलो पाल्चोक क्षेत्रीय सेवा समाजको बनभोज कार्यक्रम थियो। निकै रमाइलो हर्षोल्लासका साथ भइरहेको छ। नानीहरू सबैजना अहिले खाजा खाने लाइनमा छौँ हामी। जस सोचेभन्दा धेरै रमाइलो भयो, घाम लाग्यो। हामी खाजा खाइसके पछाडि रमाइलो गर्दैछौँ। हाम्रो लक्ष्मी, गोपाल, साथै दाजुबहिनी, हामी दाजुभाइहरू सबै रमाइलोमा रमिरहेका छौँ, रमाइलो गरिरहेका छौँ। हाम्रो कृष्ण भाइ, सानो खड्का, हाम्रो दिदी नाचिरहनु भएको छ। उहाँ पनि आज यस भएको छ आज यो पिकनिकमा सहभागी हुनको लागि। त्यसै गरी हाम्रो बाबुराम खड्का केशवको दाजु, उहाँ पनि गाउँदेखि सामेल हुन आउनुभएको छ। त्यसै गरी हाम्रो नयाँ सदस्यको रूपमा हामीले चारजनालाई हामीले यहाँ सहभागी गरेका छौँ। एकजना हुनुहुन्छ निर्मला पाण्डे खड्का, माइती पाल्चोकै हो र हाल घर चाहिँ ज्यामिरे रहेको छ। यसै गरी निरज थापा मेरो भान्जा, उहाँ पनि आज नयाँ सदस्यको रूपमा यहाँ आउनुभएको छ। यसै गरी राजन खड्का माझा टोलबाट पनि उहाँ नयाँ सदस्यको रूपमा आउनुभएको छ। यसै गरी सानु खड्कालाई पनि हामीले नयाँ सदस्यको रूपमा यहाँ यो पिकनिकबाट क्षेत्री सेवा समाजको सदस्यको रूपमा हामीले प्राप्त गरेका छौँ भन्नु पर्यो। हामी चारजना अहिले नयाँ सदस्य चाहिँ क्षेत्री सेवा समाजमा समावेश भएका छौँ। रमाइलो भरपुर छ। हाम्रो रमेश अङ्कल काजी काका, उहाँ पनि एकदम बिन्दास पाराले नाचिरहनु भएको छ। हाम्रो दाई पदमबहादुर खड्का, भुरे दाई पनि भन्छौँ हामी, उहाँ पनि एकदम नाचिरहेको छ। हाम्रो भरत खड्का दाजु झन् getting more enjoy, lots of enjoy, उहाँ चाहिँ धेरै रमाइलो गरिरहनु भएको छ। हाम तापेर बस्ने यहाँ दिदीबहिनीहरू, मेरो छोरी सबै यहाँ सहभागी छन्। कृष्ण विष्णु नाचिरहेको देख्न सक्छौँ हामीले। हाम्रो भरत दाई उहाँ हेर्नुहोस्, हामीले नाचिरहेको देख्न सक्छौँ। उहाँको चाहिँ एकदम
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि
जे होस् रमाइलो भइरहेको छ।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
सायद हामी यसरी गाउँको दाजुभाइहरू पहिलोपल्ट यसरी रमाइलो गरिरहेका छौँ। हामी कतै भेट हुँदाखेरि पनि हामी सायद यस्तो रमाइलो गर्न भ्याउँदैनौँ, समय पनि हुँदैन। कतै विवाह अथवा व्रतबन्धमा हामी भेटघाट भयो भने पनि हामी यो तरिकाले व्यवस्था गर्न सक्दैनौँ। तर आज नितान्त रमाइलोको लागि र भेटघाट, पारिवारिक भेटघाटको लागि पनि हामीले यो आयोजना गरेका थियौँ र आज यो हर्षोल्लासका साथ चाहिँ अगाडि बढिरहेको छ। विशेष त हाम्रो लक्ष्मी, गोपाल, हाम्रो अङ्कल, भरत दाई, रमेश, कृष्ण सबैको यो रमाइलो। हाम्रो गोपाल चाहिँ अलिक बढी रमाइलो गर्ने, हाम्रो दाई सबै सबै रमाइलो। हाम्रो नारायण खड्काजी पनि नाच्दै हुनुहुन्छ, उहाँ आफ्नै तालमा हुनुहुन्छ, हाम्रो काका आफ्नै तालमा हुनुहुन्छ। जस रमाइलो छ।
जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिएँ मैले काँचो कटारा, नबुझेर दिएँ मैले काँचो कटारा, नबुझेर दिएँ मैले काँचो दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा। दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा। चर्के पिङनी खेलिन्छ, रोटे पिङनी खेलिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ। चर्के पिङनी खेलिन्छ, रोटे पिङनी खेलिन्छ, चर्के पिङनी खेलिन्छ, रोटे पिङनी खेलिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, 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 नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ,
यसको नि जज गरिरहेछ कसैले?
नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ।
हामी खानपानमा पनि छौँ। यसै क्रममा हामी यो गेम पनि खेलौँ भन्ने हिसाबले हामीले म्युजिकल चेयर खेल्यौँ। यसभन्दा अगाडि हामीले बालबालिकाहरूको चाहिँ म्युजिकल चेयर सञ्चालन गरिसकेका थियौँ र त्यसभन्दा लगत्तै पछाडि हामीले लेडिजहरूको लागि, दिदीबहिनीहरूको लागि भनेर हामीले स्पेसल म्युजिकल चेयर राखेका थियौँ।
हो र। ओइ ओइ ओइ, अगाडि घुमा।
यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा।
ओइ, ठाउँ खाली छ। ओइ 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 ओइ,
ल
यो
रमाइलो एउटा गेम पनि हो।
दुईटा
तर नाच्ने मात्रै कति भन्ने एउटा त्यसको आयोजना गरियो। यसमा यो गेम सम्पन्न हुँदै गर्दा चाहिँ
गाँठो पर्यो, अलि हिँड्न पर्यो। हेलो,
सरिता खड्का उहाँलाई प्रथम राख्नुभएको थियो।
ओइ घुमेर आइज रे। ओइ
सरिता प्रथम
यहाँ,
ल ल झन्डै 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 लडेको सरिता।
ओइ अलिक ग्याप राख्न है,
नाम काटेर ए मेरो सानो बोलाउँथ्यौ टुन माया, काइता राम्री भारै छेउ फुल माया।
अलिक ग्याप, अलिक ग्याप हो। ल ल,
यहाँ खाली छ, खाली। ल भतिजीको।
कुर्सी खाली भयो यहाँ, यहाँ कुर्सी खाली भयो, यहाँ कुर्सी खाली छ भने।
ल ठिक छ, ठिक छ।
अलिक ग्यापमा हिँड न हौ, ग्याप हिँड्ने भयो नि। यो जेन्टलम्यानै गरेर बसिरहेको। के भयो, के भयो?
म विषय दौडिने कुरो चर्को पर्यो। ल म्युजिक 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 टोली नै घुम्यो। हाम्रो पाला चाहिँ रमाइलो हुन्छ। पृथ्वी है,
हो त, हाम्रो त बवाल रमाइलो होला सर।
हाम्रो त एक फुल हो।
सहकारीको पिकनिक आएकोमा त्यो उसमा है खोल्दै आजदेखि गाउँको आँखा पट्टि बाँधिहाल्यो है। दुई राउन्ड यतापट्टि फर्केको थियो, तिन राउन्ड कतापट्टि पुग्यो है। कहाँ त भित्रतिर पुगेको थियो कि हाडीतिर पुग्यो।
ऊ दिदी आउट,
ठुल्दी आइरह्यो, ठुल्दी आउट,
दिदी आउट भयो। हाम्रो पालो नि।
ए बुढा माथि आऊ, तिमीहरू माथि आऊ। हो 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 हो, छोरी यहाँ आइज, ज्ञानी छोरी।
यो भुराले
सामान यहाँ आइज।
तिम्रो माया
यहाँ एउटा काठो परायो नि के?
ल सिट अलिक त्यहाँ भन्नु, तपाईँले भन्नु, म यहाँ ताली बजाउनु पर्छ। तपाईँले त्यहाँ भन्नु न, जे भन्दा नि हुन्छ।
ठुलो स्वर भो फेरि।
ल आउट, मिसेस आउट।
फर्किन पाएन, फर्किन।
यसरी चेयर ग्याप भयो कि
यो ग्यापमा त भइसिदियो नि।
हामी यो बालबालिकाहरूको लागि चाहिँ पुरस्कारको पनि व्यवस्था गरेका थियौँ र हामी पुरस्कारको वितरणको लागि हामीले गरिरहेका छौँ तयारी।
आज यस बनभोज कार्यक्रम क्षेत्री सेवा समाज पाल्चोकको बनभोज कार्यक्रममा हामीले यो म्युजिकल चेयर चाहिँ हामीले खेल्ने एउटा कला प्रस्तुत गऱ्यौँ। अनि त्यसमा चाहिँ सबैभन्दा पहिला हामीले बालबालिकाहरूलाई चाहिँ म्युजिकल चेयरमा समावेश गरायौँ र त्यसमा चाहिँ खेल्ने क्रममा म थर्डबाट सुरु गर्दछु। थर्ड हुने हाम्रो नानी श्रेया खड्कालाई म पुरस्कार हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी दोस्रो हुने सबल खड्कालाई पुरस्कार घोषणा गर्न दिनलाई म अनुरोध गर्दछु। त्यसै गरी प्रथम हुने नानी के नाम भनेको थियो, तेजस्वी खड्का, तेजस्वी खड्कालाई प्रथम पुरस्कार दिनलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र यसै क्रममा चाहिँ हाम्रा अध्यक्षज्यूले पनि पुरस्कार वितरण गरिसक्नु भएको छ। म यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
गिलास ल्याउनु न, गिलासै छैन थोरै भने खोइ गिलास। तपाईँ गिलास ल्याउनु न। काका किन ठुलो भएको? अन्त काका ठुलै हो।
लाइभ होइन यो।
हामी घर फर्किने क्रममा छौँ र बसमा हामी लगभग 5:30-6 नै बजिसकेको अवस्था थियो। हामी सबैजना अब घरतिर लाग्दैछौँ यो पिकनिक सकाएर। आजको पिकनिक साह्रै रमाइलो भयो।
ठिक छ नि?
ठिक छ, एकदम ठिक छ।
केशवले आजको चाहिँ यो पिकनिकको बारेमा दुई शब्द केही भनिदेऊ न ल त।
असाध्यै रमाइलो, आफ्नो फ्यामिली भेट्दा यति खुसी म अहिलेसम्म कहिले पनि भएको थिइनँ। यो जीवनभरिको पहिलो खुसी।
जीवनभरिकै पहिलो खुसी होला होइन यो?
यो पिकनिक आयोजना गरिदिनु भएकोमा सबै दाजुभाइलाई, हाम्रो अध्यक्षज्यू लगायत कोषाध्यक्ष रमेश भाइ, सचिव प्रवीण दाई लगायत सम्पूर्ण मेरा अग्रज दाई भाइहरू भतिजहरू सबैलाई मेरो यो नमन छ। यसको लागि यो यस्तो पिकनिक फेरि फेरि पनि मलाई त लाग्छ महिनै पछि गर्न पाए पनि हुन्थ्यो भने जस्तो लाग्छ। तर संजोगवश वर्षमा भए पनि परिणत गर्नुहोस्, फेरि यसरी नै पिकनिकहरू आयोजना गर्दै जानुहोस्। सचिवज्यू लगायत सम्पूर्णलाई ल धन्यवाद।
1500 1500 महिनाको चढाइरहन पाए पिकनिक रमाइलो हुन्थ्यो भन्ने पनि हो।
होइन, यो खुसीमा त पैसाको कुनै कन्भर्टै हुँदो रहेछ। आज स्वस्फूर्त रूपमा धेरै साथीहरूले जो एउटा 5 स्टार होटलकै जति खानकी पर्न गएको थियो होइन, तैपनि मान्छे इजिली तिरेका छन्।
एकदम
योभन्दा खुसी के होला अब।
धन्यवाद छ केशवलाई। हाम्रो यसै क्रममा हाम्रो पिकनिक कमिटीकै एउटा सदस्य हाम्रो पृथ्वी खड्का पनि यहाँ हुनुहुन्छ। यो आजको अन्तिम भागमा यो पिकनिक सकेर अहिले घर फर्किँदै गर्दाखेरि यो आजको दिन कस्तो लागिरहेछ, के भइरहेछ?
पिकनिक साह्रै रमाइलो छ। यस्तो जमघट भइराखोस्। दाजुभाइसँग सबैसँग चिनाजान भयो, सम्बन्ध बढ्यो, नाता अझ बढ्यो। त्यो हिसाबले साह्रै रमाइलो छ र फेरि फेरि होस् यस्तो पनि। यति नै हो।
हाम्रो कृष्ण गाउँदेखि नै यो पिकनिकमा सामेल हुनलाई चाहिँ हिजै आएको होला होइन? भनेपछि आजको यो पिकनिक कस्तो लाग्यो, के भयो, केही अनुभव त्यस्तो केही छ?
अहिलेसम्मको अनुभव भन्नुपर्दा पिकनिक साह्रै रमाइलो भयो। यसरी गोदावरी भन्ने ठाउँमा आइया पनि थिएन सायद, यो पहिलोपटक मेरो गोदावरी आएको चाहिँ है। अब हाम्रो आफ्नै समाजमा आफ्नै हाम्रो पहिलादेखि नचिनेका अङ्कलहरू नि चिनियो, धेरै राम्रो गर्नुभयो। यो खुसियालीमा सबैलाई यो म जुन क्षेत्री समाजको अध्यक्ष, सचिव लगायत कोषाध्यक्ष सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दुई शब्द बोलिदिउँ। आजको यो पिकनिक कार्यक्रमका संयोजक
यता हेर्नुपर्ने थियो, यहाँ क्यामेरा आइसक्यो, के बोल्ने म?
रमेश खड्का तथा यस क्षेत्री सेवा समाज पाल्चोकका कोषाध्यक्ष रमेशजीलाई म यहाँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको यो पिकनिक आयोजना गर्दै गर्दाखेरि धेरै कष्ट पनि भोग्नु पर्यो। आजको खास रमाइलो अथवा चाहिँ यसमा मनोरञ्जन कतिको लियो र केही भनाइहरू छन् भने राखिदिनु।
भनाइ अब भनाइ केही पनि छैन। सबै दाजुभाइ क्षेत्री सेवा समाज सबै दाजुभाइ, भरत खड्का अध्यक्ष, सचिव प्रवीण खड्का, कोषाध्यक्ष म आफै भइहालेँ र अरू सबै सदस्यहरूबाट चाहिँ सबको सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
सहयोग गर्ने सबैले
सहयोग गर्ने तमाम सहयोग गर्ने हामी दाजुभाइ क्षेत्री सेवा समाज र समाजभित्र रहेका पनि नरहेका पनि सबैको धेरै सङ्ख्यामा चाहिँ नि हर्षोल्लासका साथ
हिजो विशेष गरी यो झरीमा पनि किनमेल गर्नलाई सहयोग गर्ने विशेष कोही नाम लिन चाहनुहुन्छ?
समापन भयो। अब हिजोको विशेष झरीमा सहयोग गर्ने हाम्रो दिपक भतिज, केशव खड्का, रेशम लामा जुन हाम्रो चाहिँ गाडी लिएर हिँडिरहने उहाँ हुनुहुन्थ्यो एकजना साथी, उहाँको सहयोगमा चाहिँ हामीले सरसामान किनमेलमा धेरै सहयोग पायौँ। त्यसमा अब अर्को नाम थाहा छैन, एकजना लाउरे भन्ने दाई हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। उहाँ रेशम लामा र लाउरे भन्ने दाई चाहिँ हाम्रो केशव दाईका साथीहरू तैपनि हाम्रा पनि साथी र सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र आगामी बनभोज पनि यसरी वार्षिक गर्न पाइयोस् र सफल रहोस्, सबैमा शुभ रहोस्। धन्यवाद।
धन्यवाद।
हल्का गोटो म तिमीहरूलाई चिन्दिनँ भन्न थालिहाल्यो अहिले गाडीमा हालेको।
फेरि अर्काको
ए म को हो तिमीहरू, म चिन्दिनँ, मलाई गाडी म आफै खोजेर जान्छु भन्छ न।